चुनावी सभा र शक्ति प्रदर्शन गर्ने अन्तिम दिन आइतबार सुरुदेखि नै इपिसेन्टर बनेको झापा 5 का दुई हेभीवेट भावी प्रधानमन्त्रीका उम्मेद्वार अन्तिम रणनीतिमा छन्। एकातिर एमाले अध्यक्ष केपी शर्मा ओली आफ्नो विरासत जोगाउने अन्तिम कसरतमा छन् भने अर्कोतिर युवा क्रेज बोकेका रासोपाका वरिष्ठ नेता बालेन शाह ओलीको संसदीय यात्रामा ब्रेक लगाउने रणनीतिसहित मैदानमा उत्रिएका छन्। मनोनयन दर्तापछि एमालेका अध्यक्ष ओलीले झापा छोडेका छैनन् भने बालेन शाह देश दौडामा हुँदा पनि उनकी श्रीमतीले झापामा डेरा जमाएर बसेकी छन्। अन्य दलका शीर्ष नेता आफ्ना दलका उम्मेद्वारहरूको निर्वाचन क्षेत्रमा गए पनि ओली भने कतै नगई झापा 5 का मतदाता माझ पुगिरहेका छन्। चुनावी अभियानमा ओलीले राष्ट्रियताको मुद्दालाई छेडेका छन्। उनले यो निर्वाचनलाई देश बनाउने र जलाउने बीचको लडाईँका रूपमा अर्थ्याएका छन्। उनले रासोपालाई विदेशी एजेन्टको संज्ञा पनि दिँदै आएका छन्। यति मात्र होइन, ओलीले आफूले चुच्चे नक्सा जारी गरेदेखि र चीनमा गएर आफ्नो भूमिबारे कुरा राखेदेखि चौतर्फी प्रहार भइरहेको बताउँदै आएका छन्। ओली अहिले प्रत्येक मतदाताको घर घरमा पुगेर गुनासो सुन्ने र समाधानको बाचा दिइरहेका छन्। विगतका निर्वाचनका बेला देश दौडामा जाने ओली यसपटक आफ्नो क्षेत्रमा मात्रै केन्द्रित हुनुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। ओलीले अब स्पष्ट कित्ताकाट गर्ने बेला आएको भन्दै मतदाता माझ भिडियो सन्देश पनि जारी गरे। उनले तपाईँ राष्ट्र जोगिनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ कि राष्ट्रको भविष्य जे भए पनि होस् भन्ने पक्षमा भन्दै मतदाता माझ प्रश्न समेत राखेका छन्।
आज तपाईले एउटा बाटो रोज्नु पर्नेछ, बनाउने बाटो कि भत्काउने, निर्माणको कि ध्वंसको बाटो। मलाई थाहा छ थुप्रै भ्रमहरू फैलाइएका छन्, तसर्थ तपाईसँग म प्रति गुनासा छन्, प्रश्न पनि छन्, मेरा कमी कमजोरी पनि होलान्, तर तपाईलाई यो पनि थाहा छ मैले यस देशको अखण्डताको सवालमा, यस देशको स्वाभिमानको सवालमा, यस देशको राष्ट्रियताको सवालमा कसैसँग कहिल्यै सम्झौता गरेको छैन र गर्दिन पनि। अब स्पष्ट कित्ताकाट गर्ने बेला आएको छ। तपाई राष्ट्र जोगिनुपर्छ भन्ने पक्षमा कि राष्ट्रको भविष्य जे भए होस् भन्ने पक्षमा? यति बेला तपाईले आफू कुन कित्तामा हो भनेर स्पष्ट पार्नु भएन र त्यसको लागि बोल्नु भएन भने इतिहासले होइन, तपाई आफैले आफैलाई कहिल्यै माफ गर्नुहुने छैन।
ओलीले नै टिकट नदिएपछि उम्मेद्वार बन्न नपाएका एमाले उपमहासचिव योगेश भट्टराई समेत ओलीलाई मत माग्न झापा पुगेका छन्। झापा पुगेका भट्टराईले ओलीको हारजित एकजना ओलीको मात्र नभई यो देशको हारजित भएको बताएका छन्। एमालेका अन्य उम्मेद्वारहरूले समेत ओलीको फोटो हटाएर प्रचार गरिरहेका बेला भट्टराई भने झापा पुगेका हुन्। ओलीको विजय वा पराजय यो देशकै विजय वा पराजयसँग जोडिएको उनको तर्क छ। ओलीको विजय भनेको यो देशको स्वाभिमानलाई माथि उठाउने कुरा भएको भट्टराईको भनाइ छ।
नेपाली राष्ट्रियतासँग जोडिन्छ, नेपाली स्वाभिमानसँग जोडिन्छ। त्यसकारणले केपी ओलीको विजय भनेको यो देशको स्वाभिमानलाई माथि उठाउने कुरा हो, यो देशको राष्ट्रियतालाई माथि उठाउने कुरा हो। हामी नेपाली हौँ भन्ने पहिचानलाई अझै गर्वका साथ माथि उठाउने विषय हो। त्यसले आन्तरिक विषयहरूलाई धेरै ठुलो चर्चा परिचर्चा नगरौँ।
बालेनको राब्ता पनि उस्तै छ। उनी देश दौडामा रहेका बेला उनकी श्रीमती सबिना काफ्लेले चुनावी कमान्ड सम्हाल्दै आएकी थिइन्। अहिले भने बालेन आफै झापामा केन्द्रित भएका छन्। रासोपाको विभिन्न स्थानमा भएका चुनावी सभालाई सम्बोधन गरेका बालेन काठमाडौँको कार्यक्रम सकेर झापा पुगेका हुन्। झापाका मतदातासँग छलफल र समस्या बुझ्दै समाधानका लागि प्रयास गर्ने बाचा पनि गरिरहेका छन्। यति मात्र नभई आफ्ना विरुद्धमा सिर्जना भएका गलत प्रचारको खण्डन गर्दै आफ्नो प्रभाव बलियो बनाउन लागि परेका छन्। बालेन मतदाताको घर घरमा पुगिरहेका छन्। झापाको बिर्तामोडमा आयोजित रोड सोमा सहभागी भएका बालेनले समर्थन पनि राम्रो पाएका छन्। बालेनको पक्षमा विशेष गरी युवाहरूको सहभागिता बढी देखिन्छ, जसले मत परिणाममा राम्रो प्रभाव पार्ने आकलन गरिएको छ। झापाको प्रवेशद्वारदेखि नै सयौं संख्यामा उपस्थित समर्थकहरूले उनलाई स्वागत गर्दै बालेन शाह जिन्दाबादको नारा लगाएका थिए। झापा 5मा बालेनले बढाएको दबावसँगै एमाले अध्यक्ष ओली भने दोहोरो चेपुवामा परेका छन्। ओलीको संसदीय राजनीतिमा ब्रेक लगाउने रणनीतिसहित झापा झरेका बालेन र नेकपाका उम्मेद्वार रञ्जित तामाङ यी दुवैले ओलीलाई नै दबाव सिर्जना गरिरहेका छन्। ओलीले अन्य दलहरूको साथ पाउने अपेक्षा पनि पूरा हुन सकेन। अघिल्लो पटक साथ दिएको राप्रपाको समेत साथ नपाएका ओलीलाई नेकपा र काङ्ग्रेसले पनि साथ दिएनन्। नेकपाबाट उम्मेद्वार बनेका तामाङ ओली र बालेनलाई पराजित गर्ने भन्दै प्रचारमा जुटिरहेका छन्। आफूलाई भूगोल र अरूलाई गुगलको नेताका रूपमा परिभाषित गर्ने तामाङ जसले सहयोग गरे पनि ओलीले चुनाव नजित्ने दावी गर्दै वाम आन्दोलनको रक्षाका लागि आफूलाई सघाउन आग्रह गरिरहेका छन्।
हामीलाई एकदम स्वीकार्य छ। हाम्रो यो कुनै रोदन होइन, यसलाई हाम्रो कमजोरी नमानियोस्। हामी लोकतन्त्र, हाम्रो आफ्नो वाक स्वतन्त्रता, नागरिकको प्रजातान्त्रिक अधिकार र एउटा जवाबदेही जिम्मेवार नेतृत्वको दृष्टिकोणबाट हामीले आफ्नो यो कुरा राख्नुपर्छ भन्ने हिसाबमा राखेको, यसलाई कमजोरी नठानियोस्। जनता जागेको बेला र जनताले प्रतिवाद गरेको बेलामा अहङ्कार र जनतालाई हेप्नेहरू हेलिकप्टर चढेर भागेको समय 6 महिना कटेको छैन। यो जनता जागेको बेला छ। जनतालाई हेप्ने र दायाँ बायाँ सोचेर अपमान गर्ने, लोकतन्त्रको उल्टो परिभाषा गर्न चाहनेहरूलाई सुल्टाउने समय फागुन 21 गते आउँदैछ।
बालेन र ओली एकअर्कालाई रोक्ने रणनीतिमा छन्। पटक पटक यही क्षेत्रबाट निर्वाचन लडेका ओली राजनीतिमा अनुभवी खेलाडी हुन्। उनले मौन अवधिमा अनुभवलाई प्रयोग गर्ने देखिन्छ। रासोपाका वरिष्ठ नेता समेत रहेका बालेनका लागि संसदीय चुनावमा यो पहिलो अनुभव हो। कोर टिम बनाएर चुनावमा होमिएका बालेनले चुनाव जित्ने अस्त्र प्रयोग गर्न सक्ने अनुमान छ। एकातिर एमालेको विरासत र अध्यक्ष ओलीको साख दाउमा छ भने अर्कोतिर वैकल्पिक राजनीतिको हुरी बोकेर उदाएका बालेनको अग्नि परीक्षा। यो महासंग्राममा ओलीको झापा केन्द्रित अनुभव र बालेनको कोर टिमले कस्तो परिणाम देला त्यो फागुन 21 को नतिजाले नै बताउनेछ।